यहाँहरूलाई आज हामी क्लास 12 को बिजनेस म्याथमेटिक्सको एप्लिकेसन अफ इन्टिग्रेसन भन्ने च्याप्टरलाई लिएर यहाँ उपस्थित भएका छौँ। यो चाहिँ हाम्रो बोर्ड इक्जाममा यहाँबाट 3 मार्क्सको लागि क्वेसन सोध्ने हुन्छ र यो क्वेसन चाहिँ कसरी सोध्छ र के के गिभेन हुन्छ र के के रिक्वायर हुन्छ त्यो पहिला बुझौँ हामीलाई। त्यो क्वेसनमा तपाईँहरूलाई जहिले पनि यो तिनवटा मध्ये कुनै एउटा केस दिएको हुन्छ, हुनसक्ला मार्जिनल कस्ट या मार्जिनल प्रफिट या मार्जिनल रेभेन्यू, यो तिनवटा मध्ये कुनै एउटा दिएको हुन्छ, ठिक छ। मार्जिनल कस्ट या मार्जिनल रेभेन्यू या मार्जिनल प्रफिट, मतलब मार्जिनल दिएको हुन्छ, यसरी बुझ्नु होला। र रिक्वायरमा के के हुनसक्छ त, यदि तपाईँलाई मार्जिनल कस्ट दिएको छ भने त्यो बेला टोटल कस्ट सोधेको हुन्छ रिक्वायरमा, ठिक छ। यदि मार्जिनल रेभेन्यू छ भने टोटल रेभेन्यू सोध्छ, प्रफिट छ भने टोटल प्रफिट सोध्छ। र अर्को एउटा एडिसनल क्वेसन के हुनसक्छ त, एभरेज कस्ट भनेर सोधिदिन्छ। त एभरेज कस्ट भनेको के हो त, एभरेज भन्नाले के, जेको एभरेज छ त्यसलाई क्वान्टिटीले डिभाइड गरिदिनुपर्छ हो। त रिक्वायरमा हाम्रो क्वेसनको रिक्वायर यति हुनसक्छ। अब हामीले मार्जिनल कस्ट या मार्जिनल प्रफिट या मार्जिनल रेभेन्यू दिएको छ, मलाई टोटल कस्ट निकाल्नु छ, ठिक छ। त त्यसको लागि हामीसँग फर्मुला के छ यहाँ हेर्नु होला। टोटल कस्ट या प्रफिट या रेभेन्यू कुनै यो तिनवटा मध्ये कुनैको टोटल निकाल्नु छ भने के गरिदिनु होला, मार्जिनल त दिएको हुन्छ हामीलाई, त मार्जिनलको इन्टिग्रेसन निकालिदिनु होला। जस्तै तपाईँ इन्टिग्रेसन अफ मार्जिनल कस्ट गर्नुहुन्छ भने टोटल कस्ट आउँछ, अनि मार्जिनल प्रफिटको तपाईँ इन्टिग्रेसन निकाल्नुहुन्छ भने टोटल प्रफिट आउँछ, मार्जिनल रेभेन्यूको तपाईँ इन्टिग्रेसन निकाल्नुहुन्छ भने टोटल रेभेन्यू आउँछ। हो त हामीले के बुझ्यौँ कि क्वेसन प्याटर्न के कस्तो हुन्छ त, हाम्रो मार्जिनल दिएको हुन्छ, रिक्वायरमा तपाईँलाई टोटल कस्ट, टोटल रेभेन्यू या एभरेज कस्ट भनिदिन्छ। अब त्यो कसरी निकाल्ने त, त्यसको लागि हामीलाई फर्मुला के छ त, जुन मार्जिनल जेको मार्जिनल दिएको छ त्यसको इन्टिग्रेसन निकालिदिनु छ, त्यसको टोटल आइहाल्छ। जस्तै प्रफिटको मार्जिनल दिएको छ त प्रफिटको तपाईँ मार्जिनल प्रफिटको इन्टिग्रेसन निकालिदिनुहुन्छ भने टोटल प्रफिट आइदिन्छ, ठिक छ। हो त यो चाहिँ हाम्रो भयो, यो क्वेसन प्याटर्नको कुरा भयो। अब हामी यहाँ डिस्कस गरौँ, यहाँ के छ टाइटल हाम्रो एप्लिकेसन अफ इन्टिग्रेसन। भन्नु खोजेको बिजनेसमा इन्टिग्रेसनको युज किन र कतिखेर गरिन्छ। त्यसरी बुझ्नु होला कि बिजनेसमा इन्टिग्रेसनको युज यो छ कि टोटल कस्ट, टोटल प्रफिट या टोटल रेभेन्यू निकाल्दा, जुन कि हामी यहाँ लेखिसकेको छौँ। बिजनेसमा मेन युज नै यही हो कि टोटल कस्ट कसरी निकाल्ने, टोटल प्रफिट कसरी निकाल्ने या टोटल रेभेन्यू कसरी निकाल्ने। कतिखेर त तपाईँलाई चेन्ज दिएको हुन्छ, मार्जिनल भनेको त चेन्ज हो नि त, हो त तपाईँलाई change in profit, change in revenue या चेन्ज इन कस्ट दिएको छ, त्यो केसमा तपाईँले के रिक्वायर गरिदिन सक्छ या के जरुरी पर्यो हामीलाई टोटल कस्ट, टोटल रेभेन्यू या टोटल प्रफिट निकाल्नु छ भने के कन्सेप्ट युज गर्ने त, इन्टिग्रेसनको कन्सेप्ट युज गर्ने। त्यही भएर बिजनेसमा चाहिँ इन्टिग्रेसनको युज कहाँसम्म छ भन्ने कुरा बुझ्नको लागि हामीले के बुझ्नु पर्यो त, यो टोटल कस्ट, टोटल रेभेन्यू र टोटल प्रफिट निकाल्नको लागि हामी के गर्छौँ त, बिजनेसमा इन्टिग्रेसनको युज गर्छौँ। अब यहाँ हामीले त बुझिसक्यौँ क्वेसनमा के गिभेन हुन्छ, के रिक्वायर हुन्छ र कसरी निकाल्ने, त्यो कुरा त हामीले बुझिसक्यौँ। गिभेनमा यो हुन्छ, रिक्वायरमा यति हुन सक्छन् र फर्मुला चाहिँ एउटै छ। अब यो बाहेक पनि हामीले एउटा भनौँ न दुई तिनवटा कुरा यसरी पनि बुझिराख्न जरुरी छ, जुन चाहिँ हाम्रो क्वेसनमा युज हुन्छ। दुई तिनवटा आइटम यस्ता छन् कि त्यो हामीले माइन्डमा सेट गरेर राख्नुपर्ने हुन्छ, ठिक छ। अब त्यो बुझ्नको लागि हामीले के बुझ्नु पर्यो त, इन्टिग्रेसनमा, इन्डेफिनाइट इन्टिग्रेसनमा हामीले सोलुसन निकाल्दा जहिले पनि प्लस सी प्लस सी लास्टमा गरिरहेको थियौँ कि थिएनौँ? हो। अब यहाँ चाहिँ के गर्नु पर्यो, त्यो सीको भ्यालु पनि निकालेर हेराउनु पर्यो, ठिक छ। अब त्यसको लागि त्यो सीको भ्यालु या त्यो कन्सट्यान्ट टर्म जुन हामीले इन्टिग्रेसनको एन्सरमा राखिरहेको थियौँ, त्यो कन्सट्यान्ट टर्मको भ्यालु निकाल्नको लागि हामीसँग केही यहाँ केसहरू छन्, त्यो आइटमहरू छन्, त्यो आइटमहरू यहाँ हेरौँ। दुईवटा आइटम हामीले यहाँ राखेको छौँ। यहाँ फिक्स कस्ट र रेभेन्यू छ। त फिक्स कस्ट र रेभेन्यूको नेचर बुझौँ। फिक्स कस्ट भन्नाले के त, जुन कस्ट फिक्स छ, कन्सट्यान्ट छ, तपाईँ उत्पादन गर्नुहोस् नगर्नुहोस् होइन, त्यसको मतलब छैन, तर त्यो कस्ट लाग्छ नै। जस्तै हामीले कुनै रुम रेन्टमा लिएको छौँ, अब त्यो रुममा हामी काम गरौँ नगरौँ मतलब छैन, हामीले हरेक महिना त्यसको पेमेन्ट गर्नु नै पर्छ, त्यस्तोलाई फिक्स भन्छौँ हामी। त यहाँ बिजनेसमा के बुझ्नु होला, बिजनेसले कुनै प्लान्ट रेन्टेड गरेको छ, रेन्टमा लिएर आएको छ, अब त्यो बिजनेसले त्यो प्लान्टबाट केही उत्पादन गरोस् नगरोस् होइन, त्यसको त मतलब छैन, त्यो कस्ट तिर्नु नै पर्छ, त्यसलाई हामी भन्छौँ फिक्स कस्ट। त भन्न खोजेको हो यहाँ के बुझ्नु होला, फिक्स कस्टको बेला क्वान्टिटी जेरो रहँदा पनि कस्ट त्यति नै लाग्ने हुन्छ। त हामी यहाँ बुझ्न सक्छौँ कि फिक्स कस्ट दिएको छ भने त्यो बेला क्वान्टिटी तपाईँलाई दिँदैन, क्वान्टिटीमा आफैले के बुझ्नु होला, जेरो रहन्छ। फिक्स कस्टको नेचर के हो, क्वान्टिटी जेरो रहँदा पनि त्यति चार्ज लाग्छ। अर्को रह्यो रेभेन्यू। त रेभेन्यू भन्नाले के हो, बेचे बापत कमाएको रकम हैन। रेभेन्यू भनेको रिसिभ फ्रम the sales भनेको सेल्स गरे बापत जुन रिसिभ गऱ्यौँ त्यही हो। त भन्न खोजेको तपाईँले जति धेरै सेल गर्नुहुन्छ त्यति नै धेरै कमाउनुहुन्छ, आ सेल गर्नु भएन भने कमाउनुहुन्न। भन्न खोजेको क्वान्टिटी यदि जेरो बेच्नुभयो भने या क्वान्टिटी बेच्दै बेच्नु भएन, एक सुकी पनि बेच्नु भएन, त त्यो बेला त रेभेन्यू अर्न हुँदैन या रेभेन्यू जेनेरेट हुँदैन। हो त त्यो बेला हामीले के बुझ्नुपर्छ, क्वान्टिटी जेरो रहँदा रेभेन्यू के रहन्छ, जेरो रहन्छ।
किनभने रेभेन्यू भनेको के हो? पी इन्टु क्यू। याद राख्नु होला, रेभेन्यूको फर्मुला हामीले के पढेको थियौँ? P into Q. Q भनेको क्वान्टिटी सोल्ड, पी भनेको प्राइस हो। त क्वान्टिटी सोल्ड जेरो छ त रेभेन्यू कति? जेरो हो। त यो दुईवटा नेचर तपाईँले याद राख्नुपर्छ। फिक्स कस्ट भनेको हो क्वान्टिटी जेरो रहँदा पनि कस्ट त्यति लाग्छ जति दिएको हुन्छ क्वेसनमा। अर्को रेभेन्यूमा के हुन्छ तपाईँको? रेभेन्यूमा यदि क्वान्टिटी जेरो छ भने रेभेन्यू पनि जेरो। अब यी बाहेकको के हुनसक्छ? तपाईँले टोटल कस्टको भ्यालु दिन सक्छ त्यहाँ। त त्यहाँ टोटल कस्टको भ्यालु दिँदा तपाईँले के पनि दिन्छ त्यहाँ? यति क्वान्टिटी प्रड्युस गर्दा टोटल कस्ट यति हुन्छ, या यति क्वान्टिटी प्रड्युस गर्दा या बेच्दा टोटल रेभेन्यू यति हुन्छ, यसरी त्यहाँ भनेको हुन्छ। यी बाहेक है, यी बाहेक त्यहाँ भनेको हुन्छ। त जति क्वान्टिटी भनेको छ त्यति। अब यो कतिखेर काम लाग्छ यो कन्सेप्टहरू? त्यो सीको भ्यालु निकाल्नलाई, जुन हामी इन्टिग्रेसनबाट प्लस सी लिएर आइरहेको थियौँ, त्यो सीको भ्यालु निकाल्नको लागि यो कन्सेप्ट युज हुन्छन् है। अहिले हामी एउटा क्वेसन बनाउँदाखेरि हेर्छौँ। त यो कन्सेप्ट याद राख्नु होला कि यसरी हामीले गर्नुपर्ने हुन्छ क्वेसनमा, ठिक छ। अब चाहिँ यहाँबाट फिक्स कस्ट र रेभेन्यूको नेचर हामी बुझ्यौँ। अब कुनै कुनै अवस्थामा तपाईँलाई के हुन्छ कि यो फिक्स कस्ट पनि भनेन, रेभेन्यू पनि भनेन, अनि फेरि क्वान्टिटी पनि दिएन। कुरा बुझ्नु होला, क्वान्टिटी पनि दिएन, त्यो बेला जहिले पनि जेरो बुझ्नु होला। क्वान्टिटी केही पनि दिएको छैन भने हैन, त्यो केसमा हामीले क्वान्टिटी जेरो सपोज गर्नुपर्ने हुन्छ। त्यो क्वेसन पनि हामी यहाँ सल्भ गरेर हेर्नेछौँ। अब हेरौँ क्वेसन कसरी सल्भ गर्ने त। एउटा क्वेसन हामीले यहाँ राखेका छौँ 2076 को सेट बीको क्वेसन नम्बर 7 को बी। हेरौँ त्यो क्वेसनमा के के गिभेन छ र के निकाल्न भनेको छ। त if for 2 units of production total revenue is यति, मतलब क्वान्टिटी 2 राख्यौँ भने के हुन्छ? टोटल रेभेन्यू हाम्रो 200 हुनेछ। त यो इन्फर्मेसन हामी लास्टमा युज गर्छौँ। यति बुझिराखौँ कि क्वान्टिटीको भ्यालु 2 हुन्छ, त्यो बेला टोटल रेभेन्यू 200 हुन्छ, ठिक छ। अर्को find the total revenue function, total revenue function निकाल्नु छ त टोटल रेभेन्यू निकाल्नु छ। Okay, for the output X, output हाम्रो यक्स हो, ठिक छ। गिभेन that त तपाईँले यहाँ मार्जिनल रेभेन्यू दिएको छ, टोटल निकाल्न भनेको, जुन कि हामीले पहिला पनि बुझ्यौँ कि गिभेन मार्जिनल हुन्छ, त्यसपछि टोटल निकाल्नु छ। तपाईँ हेरौँ त यहाँ सोलुसन गिभेन राखिदिनु होला। यहाँ गिभेन मार्जिनल रेभेन्यू हामीले दिएको छ 10 plus 20x minus 3x square। यहाँको सोलुसनहरू एकदम इजी हुनेछ। यहाँ त्यो पार्ट्स मेथडले गर्ने, यताबाट उताबाट गर्ने, मतलब त्यो केही टेन्सन छैन। यहाँ एकदम नर्मल मेथडबाट हामी यसको इन्टिग्रेसन निकाल्छौँ। तब के गर्नु छ हामीले? टोटल कस्टको लागि इन्टिग्रेसन निकाल्नु छ। त here total ए सरी रेभेन्यू हो भने टोटल रेभेन्यूको लागि के गरिदिने? मार्जिनलको इन्टिग्रेसन निकाल्ने। यही 10 plus 20x minus 3x square into dx। त गर्नुहुन्छ भने तपाईँ यसको सेपरेटली गर्नुपर्ने हुन्छ। त 10 dx plus 20 बाहिर निकालिदिए, x into dx minus 3 बाहिर गयो, x square into dx। Direct पनि तपाईँ गर्न सक्नुहुन्छ, यहाँबाट 10 बाहिर निकाल्न सक्नुहुन्छ, केही छैन भने 1 बुझ्नु होला। त 10x भइदिन्छ प्लस 20, अनि माथि केही छैन भने 1, 1 प्लस 1 2, ग्राउन्डमा पनि यसरी 2 राख्नु होला, माइनस 3 को 3, अनि त्यसमा 1 जोड्नुहुन्छ 3 भइदिन्छ, 2 प्लस 1 3, अनि तल पनि 3 भइदियो। अनि यहाँ आउँछ सी अथवा के। यहाँ चाहिँ तपाईँ के पनि राख्न सक्नुहुन्छ या सी राख्न सक्नुहुन्छ। त के हुन्छ, जेनरली हामी के नै युज गर्छौँ। रिजन यो हुन्छ कि कुनै बेला कस्ट दिइदिन्छ र कस्टलाई हामी सीले रिप्रेजेन्ट गर्छौँ। सो यसलाई यहाँ के गरेर मान्नुपर्छ, कन्फ्युजन नहोस् भनेर। त यहाँ अहिले मैले के नै हालिदिएँ, ठिक छ। भनेपछि अब यो 10x plus cancel गर्नुहुन्छ भने 10 भइदिन्छ, 10x square minus 3 3 cancel भइदिन्छ, भनेपछि एक्स क्युब प्लस के। अब यहाँ हामीले के बुझेका थियौँ कि के को भ्यालु पनि निकालेर यहाँ राख्नुपर्ने हुन्छ, ठिक छ। अनि त्यसको लागि हामीले कन्डिसन बुझेको थियौँ त्यो कि यदि फिक्स कस्ट या रेभेन्यूको केस छ भने त यहाँ रेभेन्यू दिएको छ, तर तपाईँले यहाँ के गरिदिएको छ? टोटल रेभेन्यू दिइदिएको छ। टोटल रेभेन्यू यहाँ कति दिइदिएको छ? 200। क्वान्टिटी कति हुँदा? 2 हुँदा। त यहाँ राख्नु होला when x यदि 2 रहन्छ भने then total revenue जुन हुनेछ टिआर, यसलाई हामी सर्टकटमा टिआर भनेर बुझौँ। टिआर हाम्रो कति हुनेछ त? 200। त then अब भ्यालु पुट गरिदिनु होला यसैमा, 10x plus 10x square minus x cube plus k, हैन। यो चाहिँ हाम्रो टोटल रेभेन्यू हो। टोटल रेभेन्यू त टोटल रेभेन्यू छ हाम्रो गिभन कति दिएको छ हामीले यहाँ? 200। यसलाई हामी माथि नै राखेर सल्भ गर्छौँ। याद राख्नुले यसरी नै गर्नु छ है सबमा। टोटल रेभेन्यू छ 200, अनि यसैमा के को भ्यालु निकालेर यसैमा पुट गरिदिने, यही हाम्रो एन्सर हुन्छ। जस्तै यसपछि हेरौँ त OR total revenue 200 equal to value put गरिदिनु होला 10 into 2 plus 10 into 2 को स्क्वायर माइनस 2 को क्युब प्लस के। त OR 200 equal to 20 plus 40 minus 8 plus k। त OR 200 equal to 60 Minus 8 plus के। त भनेको एकैचोटि यसलाई 52 गरिदिनु होला घटाइदिएर। अनि देयरफोर के को भ्यालु भइदियो 148। यो 52 यता आएर घटाइदिनु होला, कति आयो? 148। अब यो 148 यहाँ पुट गरिदिनु होला, त्यही हाम्रो एन्सर हुन्छ। त now भनेर final answer, now total revenue equal to त्यही 10x plus 10x square minus x cube plus के को ठाउँमा 148। यही हाम्रो एन्सर हुन्छ। हरेक क्वेसनमा यही गर्नु छ तपाईँहरूलाई है। पहिला के हुन्छ, मार्जिनल दिएको हुन्छ तपाईँलाई, त्यसपछि टोटल निकाल्न भन्छ। त टोटलको लागि इन्टिग्रेसन निकालिदिनु होला। इन्टिग्रेसनमा जहिले पनि त्यो सी या के आउँछ, हामीले के बुझिरहेको छौँ त त्यो के को भ्यालु निकाल्नलाई अब हेर्नु होला त क्वान्टिटी कति दिएको छ, त क्वान्टिटी त्यति रहँदा रेभेन्यू या कस्ट या के दिएको छ त्यो कति हुन्छ। यदि क्वान्टिटी दिएको छैन भने तपाईँले फिक्स कस्ट दिन सक्छ, त फिक्स कस्ट केही एमाउन्ट दियो होला त त्यो बेला क्वान्टिटी जेरो राख्नु होला। रेभेन्यू दिन सक्छ, रेभेन्यू दियो तर क्वान्टिटी भनेन त त्यो बेला जेरो बुझ्नु होला। या रेभेन्यूको बेला तपाईँलाई दिँदै दिँदैन, रेभेन्यू पनि त्यो दिँदैन कति छ र त क्वान्टिटी पनि दिँदैन। त आफूले बुझ्नुपर्छ कि क्वान्टिटी जेरो राख्दा रेभेन्यू जेरो रहन्छ भनेर। ल एउटा क्वेसन हामीले यो हेरौँ। अब अर्को एउटा क्वेसन हेरौँ। यहाँ हामीले अर्को क्वेसन राखेको छौँ 2072 को सेट डी को क्वेसन नम्बर 7 को बी, ठिक छ। क्वेसन बुझ्ने प्रयास गरौँ, के निकाल्नु छ त्यो पनि हामी यसैमा हेर्छौँ। के भनेको छ, the marginal cost function of manufacturing X shoes is this much भनेको मार्जिनल कस्ट दिएको छ, यो हो मार्जिनल कस्ट हाम्रो। अर्को the total cost function of producing a pair, care गर्नु होला अ पेयर, त एक्सको भ्यालु कति भयो, अ पेयर, पेयरमा कतिवटा हुन्छ दुईवटा, एक्सको भ्यालु 2 भयो, ठिक छ, 2 भयो। अफ सुज is यति, त भनेको टोटल कस्ट पनि तपाईँलाई दिएको छ कति 12, कति प्रड्युस गर्दा 2 प्रड्युस गर्दा, भनेको एक्सको भ्यालु 2 राख्नुहुन्छ भने कस्ट कति हुन्छ 12 हुन्छ, ठिक छ। Find the total cost and average cost. तब यसको पनि त्यही अघि नै जस्तै गरौँ, सोलुसन गिभेनमा राखिदिनु होला। गिभेन हाम्रो गिभेन छ मार्जिनल कस्ट भनेर हामीले दिएको छ, ठिक छ। यसलाई हामी सर्टकटमा एमआर भन्न सक्छौँ, सरी एमसी कस्ट हो भने जे छ त्यो राखिदिनु होला, 6 plus 10x minus 6x square। त्यसपछि हामीले यहाँ निकाल्नु के छ त, here total cost मलाई निकाल्नु छ भनेको टिसी इन्टिग्रेसन हो एमसीको, त एमसी भनेको 6 plus 10x minus 6x square into dx। अब यहाँ छुट्टै छुट्टै गरिदिनु होला, 6 इन्टिग्रेसन केही छैन भने डिएक्स प्लस 10 बाहिर आयो, integration x into dx minus 6 बाहिर आयो, एक्स स्क्वायर इन्टु डिएक्स। त्यसपछि यहाँ 6x भइदिन्छ प्लस 10 एक्सको पावर 2 भइदिन्छ, 1 प्लस 1 2, अनि तल पनि 2, अनि त्यसपछि माइनस 6को 6 एक्सको पावर 3, तल पनि यता 3, अनि यहाँ भइदिन्छ के, ठिक छ। अघि हामीले डिस्कस गरिसकेको छौँ, के राख्नु या सी राख्नु फरक पर्दैन। त क्यान्सल गरिदिनु होला, 2 5 जा 3 2 जा, त भनेपछि 6x plus 5x square minus 2x cube plus k आयो। अब हामीले के गर्नु पर्यो, यो के को भ्यालु निकालेर यसैमा पुट गरिदिनु पर्यो। अब त्यो के को भ्यालु कसरी आउँछ त हेर्नु त, यहाँ एक्सको भ्यालु यहाँ कति युनिट प्रड्युस गर्न भनेको 2 unit, a pair of shoe produce गर्न उसलाई 12 रुपियाँ लागेको छ। पेयर भने बित्तिकै दुईवटा युनिट, त दुईवटा युनिट प्रड्युस गर्न उसलाई 12 रुपियाँ लागेको छ। त यसरी बुझ्नु होला, when एक्सको भ्यालु 2 राख्नुहुन्छ भने then जुन टोटल कस्ट छ त्यो भइहाल्छ 12, ठिक छ। त यसरी total cost equal to त्यही सानो होला, 6x plus 5x square minus 2x cube plus k छ। अब यहाँ भ्यालु पुट गरिदिनु होला। त यहाँ हामी हेर्छौँ टोटल कस्ट भनेको 12 छ हाम्रो, अनि यहाँ भ्यालु पुट गर्नु 6 into 2 plus 5 into 2को स्क्वायर माइनस 2 इन्टु 2को क्युब प्लस के ओआर 12को 12, 12 प्लस 20 भइदिन्छ, 8 into 2 16 plus k। त यो 12 12 क्यान्सल, यता आएर माइनस भइदिन्छ, क्यान्सल भइदिन्छ। अब यहाँ भयो 0, केही छैन भने 0 इक्वल टु 20बाट त्यो गयो भने 4 प्लस के, त फाइनली के को भ्यालु माइनस 4। अब यो माइनस 4 यहाँ पुट गरिदिनु होला हैन। त now total cost equal to total cost function equal to 6x plus 5x square minus 2x cube minus 4, ठिक छ। यो भयो हाम्रो टोटल कस्ट। त्यसपछि अर्को पनि एउटा रिक्वायरमेन्ट छ, के रिक्वायरमेन्ट छ हाम्रो यहाँ, also find average cost. Average भनेको कस्ट बाई क्वान्टिटी। त यसपछि अब लास्ट त्यो गरिदिनु होला, here average cost equal to TC by त्यो एक्स गर्नु होला, एक्सको फर्ममा छ भने, अनि त्यसपछि अब डिभाइड गरेर राखिदिनु होला। त यहीँ हेर्छौँ भने 6x by x plus 5x square by x minus 2x cube by x minus 4 by x। त क्यान्सल भयो, प्लस 5x भइदिन्छ यहाँ एउटा क्यान्सल, 2x square minus 4 by x। ल, यति हाम्रो एन्सर हुनेछ। अब अर्को एउटा क्वेसन हेरौँ। यो क्वेसन एउटा हेरौँ, 2073को सप्लिमेन्ट्री क्वेसन, क्वेसन नम्बर 7को बी। यसमा बुझ्ने प्रयास गरौँ के के निकाल्नु छ, ठिक छ, र के गिभेन छ। If the marginal revenue for output X is given this, marginal revenue हामीलाई दिएको छ, अनि find the total revenue function अनि अल्सो डिमान्ड फङ्सन, रेभेन्यू र डिमान्ड फङ्सन निकाल्नु छ। यसमा हेर्नु होला, क्वान्टिटी दिएन, कति क्वान्टिटी त जहाँ तपाईँलाई क्वान्टिटी दिएको छैन र रेभेन्यूको केस हो त हामीले के बुझेको थियौँ कि रेभेन्यू भनेको कति, मतलब जति बेच्नुहुन्छ त्यति कमाउनुहुन्छ। मैले बेचिनँ भने कमाउँदिनँ भनेको क्वान्टिटी जेरो राख्नुहुन्छ भने रेभेन्यू पनि के भइदिन्छ? जेरो। त यो केसमा तपाईँ के बुझ्नु होला, क्वान्टिटी म जेरो राख्छु भने रेभेन्यू पनि के भइदिन्छ त? जेरो। त यहाँबाट तपाईँको त्यो भइहाल्यो पहिलो वाला रिक्वायरमेन्ट। अर्को रिक्वायरमेन्ट पढ्नु त यहाँ, also deduce the demand function। त डिमान्ड फङ्सन भनेको के हो? यहाँ हेर्नु होला, revenue equal to P into Q, यो पी नै डिमान्ड फङ्सन हो कि। अब यो पी निकाल्नुहुन्छ भने कसरी निकाल्ने? त्यो क्यू यता ल्याएर डिभाइड गर्नु। त रेभेन्यू आएको हुन्छ हामीलाई त्यहाँबाट, अनि त्यसैलाई क्वान्टिटीले डिभाइड गरिदिनुहुन्छ भने त्यो डिमान्ड फङ्सन आइदिन्छ। त यो आफैले ट्राई गर्नु होला। यसमा प्रब्लम के हुन्थ्यो त? यही चिन्ह, कति क्वान्टिटी राख्ने होइन, अनि कसरी त्यो के को भ्यालु निकाल्ने या कसरी सल्भ गर्ने, त त्यसको लागि क्वान्टिटी जेरो राख्नु होला, रेभेन्यू आफै जेरो भइदिन्छ, त्यहाँबाट के को भ्यालु निकालेर पुट गरिदिनु होला। अर्को डिमान्ड फङ्सन निकाल्नलाई के गर्नु होला? रेभेन्यूलाई क्वान्टिटीले डिभाइड गरिदिनु होला। यसपछि अर्को हेरौँ, अर्को एउटा क्वेसन हेर्नु होला यहाँ 2073को सेट सीको क्वेसन नम्बर 7को बी है। क्वेसनले के भनेको छ र के निकाल्नु छ त्यो पढौँ। के भन्छ, if the marginal cost, marginal cost तपाईँलाई दिएको छ यहाँ, एन्ड the initial cost. यो इनिसियल कस्ट के हो त? हाम्रो फिक्स्ड कस्ट हो, याद राख्नु होला। इनिसियल कस्ट भन्ने बित्तिकै फिक्स कस्ट, ठिक छ। त फिक्स कस्टको बेला तपाईँलाई क्वान्टिटी दिँदैन, आफैले बुझ्नुपर्छ कि जेरो रहँदा पनि, क्वान्टिटी जेरो रहँदा पनि त्यो खर्च त्यति रहन्छ, ठिक छ। Okay, is 30, find the total cost and average। भन्न खोजेको सुरुवाती खर्च कति छ त हाम्रो? 30 छ। क्वान्टिटी जेरो राख्दा पनि खर्च त्यति नै रहन्छ। त भन्न खोजेको तपाईँले यो मार्जिनल कस्टबाट टोटल कस्ट निकाल्न सक्नुहुन्छ भनेको त्यसैको इन्टिग्रेसन गरेर पहिला जुन हामीले एज युजुअली गरेको थियौँ सेकेन्डवाला क्वेसन, त्यसरी नै गर्दै आउनु छ। अब यहाँ चाहिँ तपाईँ के केयर गर्नु होला, एक्सको भ्यालु तपाईँ जेरो राख्नुहुन्छ भने कस्ट जुन छ हाम्रो त्यो कति भइदिन्छ? 30 भइदिन्छ। कस्ट हाम्रो कति भइदिन्छ? 30 भइदिन्छ। अनि त्यसपछि तपाईँ यसलाई के गर्नु होला, त्यहाँबाट के को भ्यालु निकालेर पुट गरिदिनु होला, भयो, सक्यो। बस यसमा बुझ्नु यो थियो कि क्वान्टिटी कति रहन्छ? जेरो, अनि त्यो बेला कस्ट भइहाल्छ 30, किनभने इनिसियल खर्च त्यति छ, फिक्स रहन्छ। अर्को निकाल्नु चाहिँ एभरेज कस्ट। त एभरेज कस्ट भने के हो भनेको कस्ट बाई क्वान्टिटी क्यू, यहाँ क्यू छ यक्स, त यक्सले डिभाइड गरिदिनु होला, जुन कि हामीले सेकेन्ड क्वेसनमा गरेको सेम। अब अर्को एउटा हेरौँ, यो हामीले लास्ट क्वेसन राखेको छौँ 2066को क्वेसन नम्बर 8को बीमा है। हेरौँ त यसमा के गर्नु छ, यही एउटा क्वेसन छ जुन चाहिँ डेफिनाइट इन्टिग्रेसनको हो, ठिक छ। भनेको यसमा कन्सट्यान्ट आउँदैन। हेरौँ त्यो क्वेसनले के भनेको छ, the annual rate of repair cost is given by, भनेको तपाईँको चेन्ज दिएको त हाम्रो आफ्नो भाषामा चेन्जलाई मार्जिनल भन्छौँ, त्यही मार्जिनल यहाँ डेरिभेटिभको टर्ममा दिएको छ, ठिक छ। ओके, यति दिएको छ। Where T is the age of machine, T भनेको हाम्रो एज अफ मसिन हो, टाइम यसरी बुझौँ in years, and dC dt is the rupees per year, ठिक छ, त्यो खर्च हो। Find the total cost, repair cost after 5 years। हेर्नु होला यहाँ आफ्टर 5 इयर्स यसरी डाइरेक्टली तोकेर दिएको छ भने त्यो बेला तपाईँ के बुझ्नु होला, यो के को हो क्वेसन, त्यो यो हो डेफिनाइट इन्टिग्रेसनको। अब यसलाई कसरी सल्भ गर्ने त त्यो हेर्नु होला। सोलुसन गिभेन पहिला हालौँ, गिभेन के छ त, जुन हाम्रो गिभेन छ डिसी बाई डिटी, यसलाई हामी आफ्नो भाषामा मार्जिनल कस्ट पनि भन्छौँ, जुन चाहिँ कति दिएको छ त प्लस 100। अहिले यो नलेखे नि हुन्छ, सिधै यही लेख्नु होला जे छ त्यही प्लस 100, ठिक छ। अब हामीले यसमा गर्नु के छ त, total cost after 5 year, त यहाँ टोटल कस्ट आफ्टर 5 इयर्स यो भनेको के हो त, इन्टिग्रेसन यहाँ 5 यता 0 अनि यही 10 t plus 100 into dt, डिटीको टर्ममा छ, ठिक छ। अब तपाईँ यसको भ्यालु निकाल्नु, लास्टमा भ्यालु पुट गरिदिनुपर्छ। तपाईँलाई इन्टिग्रेट गरौँ यसलाई 5 5 0को 0, यसलाई इन्टिग्रेसनमा लगाउँ त नर्मल यसलाई यसरी पनि हामी गर्न सक्छौँ। यहाँबाट here indefinite integration लिएर जानु, इन्डेफिनाइट इन्टिग्रेसन त त्यो गर्छौँ भने 10 टी प्लस 100 यति, ठिक छ। यसको अब भ्यालु हुनेछ हाम्रो 10 बाहिर आयो, integration t into dt plus 100 बाहिर आयो, केही छैन भने 1 इन्टु डिटी भनेपछि 10 t square by टू माथि जे पाउँथे अनि 100 इन्टु केही छैन भने टी, मतलब यक्सको टर्ममा हुँदा यक्स लेखिन्थ्यो, अब टीको टर्ममा छ सो टी लेख्नु होला। यो क्यान्सल गरिदिन्छ त फाइभ आयो। त भन्न खोजेको हाम्रो आयो कति यहाँ 5 t square plus 100 t। यो हाम्रो भइदियो इन्डेफिनाइट इन्टिग्रेसन। अब हामीले गर्नु के छ त फाइभ र जेरो पुट गर्नु छ, ठिक छ। त जसरी हामीले पहिलाको सुरुवाला भिडियोमा गरेको थियौँ त्यस्तै अब यहाँ गर्नु छ। अब टोटल कस्टको लागि हेर्नु होला, यसपछि सेम सेम गर्नु छ है, केयर गर्नु होला। अब टोटल कस्टको लागि अब हामी गर्छौँ कि त त्यसैले जुन थियो हाम्रो अब यसरी युज गर्नु होला। टोटल कस्ट इक्वल टु कति छ त 5 t square plus 100 t को यहाँ छ फाइभ, यहाँ छ जेरो। अब भ्यालु पुट एकचोटि फाइभ हाल्नु होला, फाइभ इन्टु फाइभको स्क्वायर प्लस 100 इन्टु फाइभ, टीको ठाउँमा फाइभ हाल्नु होला, माइनस अब जेरो राखेर माइनस गर्नु छ यसलाई, त्यसरी फाइभ इन्टु जेरोको स्क्वायर प्लस 100 इन्टु जेरो। त भनेपछि फाइभको square 25, 25 into five 125, direct calculation गरिदिनु होला, 500 माइनस यो सब जेरो भइदिन्छ, भनेपछि 625। यसरी सल्भ गर्न सक्नुहुन्छ। यो हाम्रो यो भिडियोको लास्ट क्वेसन थियो, यसरी हामी सल्भ गर्न सक्छौँ। 2066को क्वेसन थियो। यही एउटा क्वेसन डेफिनाइटमा छ, अरू सब नर्मल छ। त हामीले जे जे भनेको थियौँ त्यो कुराहरू केयर गर्नु होला, सबै क्वेसन मजाले बनाउन सक्नुहुन्छ, यसमा केही हार्ड छैन, एकदम नर्मल, ठिक छ। फिक्स कस्टको बेला क्वान्टिटी जेरो राखिदिनु होला, यसरी बुझ्नु होला होइन। त्यो फिक्स कस्टलाई इनिसियल कस्टको रूपमा पनि दिइरहेको हुन्छ, कुनै बेला रेभेन्यूमा क्वान्टिटी दिएन भने रेभेन्यू जेरो, क्वान्टिटी पनि जेरो, यसरी बुझ्नु होला होइन। जुन केसमा दिएको हुन्छ त्यो बेला जेरो राखिन्छ, अरू हरेक केसमा दिएको हुन्छ तपाईँलाई क्वान्टिटी, अनि त्यो आधारले वर्क गर्नु होला, सबैको एन्सर आउँछ। हस् त आजलाई यति नै, अब फेरि पनि नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। Thank you है, धन्यवाद।